नमस्ते, म भुवन थापा। आज भिडियोमा धेरै राम्रो ठाउँमा हाइवे टच 6 लेन राजमार्ग टच एकदमै राम्रो फुल्ली कमर्सियल घर जुन बिक्रीमा आएको छ। बेसमेन्ट पार्किङ सहित 4 तलाको घर छ। एकदमै राम्रो ठाउँमा फुल्ली कमर्सियल घर खोजिराख्नु भएको छ। ब्याङ्कहरूको लागि, अफिसको लागि अथवा होलसेल डिलरको लागि, फिटनेस सेन्टरको लागि, मेडिकल क्लिनिकको लागि अथवा सोरुमहरूको लागि, कुनै पनि प्रयोजन कमर्सियल युजको लागि घर खोजिराख्नु भएको छ अथवा घर किनेर भाडा लगाउन लागि घर खोजिराख्नु भएको छ भने भिडियोलाई अन्तिमसम्म स्किप नगर्ने होला। तपाईँलाई म कुन जिल्ला, कुन ठाउँ, कति जग्गा, कति प्राइस र घर धनीको डाइरेक्ट फोन नम्बर सम्पूर्ण डिटेल्स दिनेछु र यहाँसम्म कसरी आउनु तपाईँलाई म देखाएर भनिदिनेछु। भिडियो सुरु गर्नुभन्दा पहिले सबैले भिडियोलाई लाइक गरिदिनुहोस्, एउटा भिडियोलाई लाइक गरिदिनुहोस्। च्यानललाई सब्सक्राइब गर्नुभएको छैन, च्यानल नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला। नेपालको सबैभन्दा पहिलो सबैभन्दा ठुलो च्यानल हो घर जग्गा कारोबार सम्बन्धित। 1,60,000 सब्सक्राइब पुगिसक्नु भएको छ। तपाईँको पनि यस्तै सस्तो नम्बर जग्गा भएको घर, घरेलु खेत फार्महरू बेच्नु छ भने भिडियोको लागि कल गर्नुहोस्। भिडियो बनाएर विज्ञापन गरेको फेसबुक, युट्युब, वेबसाइटमा थोरै फी लाग्छ, कुनै चार्ज, कुनै कमिसनहरू केही पनि लाग्दैन। लगभग 900 भन्दा बढी सस्तो घर जग्गाको भिडियो बनाएर अपलोड गरिसकेको छु, ती सबै भिडियोहरू हेर्नुहोला। यति भन्दै आजको विषयतर्फ लाग्छु। भिडियो अन्तिमसम्म हेर्नुहोला। हेर्नुहोस् भिडियो, हेर्नुहोस् यो अगाडिदेखिको 6 लेन हाइवे, 6 लेन राजमार्गमा टच भएको फुल्ली कमर्सियल घर जुन बिक्रीमा आएको छ। तपाईँले सोरुमको लागि घर खोजिराख्नु भएको छ, अफिसको लागि, ब्याङ्कको लागि, सहकारी संस्थाहरूको लागि अथवा कुनै पनि प्रयोजनको लागि, मेडिकल स्टोरहरूको लागि, मेडिकल क्लिनिकको लागि, रेस्टुरेन्टको लागि, होटलको लागि, कुनै पनि प्रयोजनको लागि घर खोजिराख्नु छ। पार्किङ सहित, बेसमेन्ट पार्किङ सहित भएको घर छ। तपाईँलाई म सबै घरको कोठाहरू देखाइदिनेछु र बेसमेन्टहरू देखाइदिनेछु। फ्ल्याट सिस्टमको घर छ, 3टा फ्ल्याट छ र माथि रेसिडेन्सियल फ्ल्याट पनि छ र कमर्सियल 3टा फ्ल्याट र माथि एउटा रेसिडेन्सियल फ्ल्याट छ। तपाईँले सुपर मार्केटको लागि पनि लिन सक्नुहुन्छ। तल पार्किङको लागि एभाइलेबल स्पेस छ। हेर्नुहोस्, एकदमै राम्रो ठाउँमा भएको हाइवे टच घर जुन बिक्रीमा आएको छ। बाटलाई कटाएर नयाँ मापदण्ड अनुसार नक्सा पास गरेर बनेको घर छ। तपाईँले ढुक्कले लिन सक्नुहुन्छ। सबै कुराहरू चेक गरेर सरकारी अमिनलाई जग्गा चेक गराएर, घर इन्जिनियरलाई चेक गराएर लिन सक्नुहुन्छ। नयाँ मापदण्ड अनुसार बनेको घर जुन बिक्रीमा आएको छ, बाटलाई कटाएर एकदमै राम्ररी हेरेर बुझेर सरकारी अमिन ल्याएर चेक गराएर नै तपाईँले यो घर लिन सक्नुहुन्छ। हेर्नुहोस्, भर्खरै बनेको नयाँ घर छ। उहाँले आफैले बस्न भनेर बनाउनु भएको घर अहिले उहाँलाई थोरै पैसाको समस्या भएर फेरि बेच्न लाग्नु भएको छ। हेर्नुहोस्, अगाडि 6 लेन राजमार्ग, 20.5 दूर जग्गा, 20.5 दूर जग्गा हो यहाँ पूर्जामा, 2 दूर जग्गा बाटले काटेको छ र 18.5 दूर जग्गा छ यो घरमा। अहिले नयाँ मापदण्ड अनुसार नक्सा पास गरेर बनेको घर छ। तल बेसमेन्ट पार्किङ छ। तपाईँले यो घर फिटनेस सेन्टरको लागि अथवा मेडिकल क्लिनिकको लागि, सुपर मार्केटको लागि, अफिसको लागि, ब्याङ्कको लागि, कुनै पनि प्रयोजनको लागि लिन सक्नुहुन्छ। पार्किङको लागि एभाइलेबल स्पेस बनाउनु भएको छ। हेर्नुहोस्, म तपाईँलाई पहिले पार्किङ देखाइदिनेछु। बेसमेन्ट 10वटा कोठाको डिजाइनको घर छ, ठुलो घर छ। एउटा कोठा सिँढीले अकुपाई गरेको छ ठाउँ र 9वटा कोठा छन्। 9-9वटा कोठाको फ्ल्याट, माथि 2टा फ्ल्याट छ र टप फ्लोरमा रेसिडेन्सियल फ्ल्याट छ। 9वटा कोठा छ। सबै देखाइदिनेछु एउटा एउटा गरेर। तपाईँले भिडियोलाई अन्तिमसम्म स्किप नगर्ने हेर्नुहोला। भिडियोलाई सबैले लाइक गरिदिनुहोस्। नयाँ हुनुहुन्छ च्यानलमा भने च्यानललाई सब्सक्राइब गर्नु नभुल्नु होला, च्यानललाई सब्सक्राइब गरिदिनु होला। मैले सधैँ 4 बजे भिडियो अपलोड गरिराखेको हुन्छु। डेली 4 PM तपाईँले मेरो भिडियो पाउनुहुन्छ। बेललाई क्लिक गरिदिनु होला। बेललाई क्लिक गर्यो भने सधैँ नोटिफिकेसन तपाईँले सबैभन्दा पहिले मेरो भिडियोहरू हेर्न सक्नुहुन्छ। डेली तपाईँले 4 PM मेरो भिडियोहरू फेसबुक, युट्युब, वेबसाइट सजिलै हेर्न सक्नुहुन्छ। फेसबुकमा पनि लाइक फलो गर्नुहोला र वेबसाइटमा पनि गएर हेर्नुहोला। realestatenepal.net website पनि छ। Real estate Nepal Bhuwan Thapa Facebook page छ, त्यहाँ पनि गएर लाइक फलो गर्नुहोला र सब्सक्राइब गर्नुहोला। च्यानललाई सब्सक्राइब गर्नुभएको छैन, अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन, सब्सक्राइब गर्नुहोला। हेर्नुहोस्, 900 भन्दा बढी सस्तो घर जग्गाको भिडियो बनाएर अपलोड गरिसकेको छु। ती सबै भिडियो हेर्नुहोला। सबै भिडियोमा घरधनी जग्गाधनीको फोन नम्बरहरू छ, डिटेल्स सबै पाउनुहुन्छ सबै भिडियोमा। हेर्नुहोस्, यो फर्स्ट फ्लोर देख्नुभयो, ठुलो फ्ल्याट छ। तपाईँले ठुलो व्यवसाय गर्न सक्नुहुन्छ। हार्डवेयरको अथवा प्लाइवुडको कुनै पनि प्रयोजनको तपाईँले ठुल्ठुलो होलसेल डिलरहरू पनि तपाईँले यहाँ गर्न सक्नुहुन्छ, सोरुमहरू पनि राख्न सक्नुहुन्छ। हेर्नुहोस्, ठुलो स्पेस छ। देख्नुभयो, तपाईँले सबै यो एकैजनालाई भाडा लगाउन सक्नुहुन्छ। अझै माथि अर्को फ्ल्याट पनि छ, जस्तै कमर्सियल फ्ल्याट छ, त्यो पनि तपाईँलाई म देखाइदिन्छु। र बाहिर एक्जिट डोर, बरन्डा छ र बाथरुम पनि छ। प्रत्येक फ्लोरमा दुईवटा बाथरुम छ। पछाडि पनि सानो बरन्डा निकालेको छ। हेर्नुहोस्, यो सिमाना हो पछाडिको, देख्नुभयो। सबै फ्ल्याटमा पछाडिपट्टि पनि आउटडोर छ। ठुलो घर छ, ठुल्ठुलो फ्ल्याट छ। तपाईँले ब्याङ्कहरूको लागि अथवा मेडिकल क्लिनिकहरूको लागि कुनै पनि कमर्सियल युजको लागि भाडा दिन सक्नुहुन्छ। हेर्नुहोस्, होलसेल डिलर, हार्डवेयरहरू, सोरुमहरूको लागि अगाडि पनि ठाउँ एभाइलेबल स्पेस छ। 18.5 धुर जग्गा छ बाटोलाई कटाएर। 20.5 धुर जग्गा पूर्जामा छ, 2 धुर जग्गा बाटोले काटेको छ। देख्नुभयो, 32.5 फिट मुख छ र लगभग 115 फिट लम्बाइ भएको जग्गामा बनेको यो घर। देख्नुभयो, टोटल 4 तला बेसमेन्ट सहित, बेसमेन्ट पार्किङ सहित 4 तलाको घर छ। राम्रो गरेर मार्बल टाइल्सहरू लगाएर एकदमै राम्रो फिनिसिङ गरेर बनेको घर छ, दह्रो गरेर बनेको घर छ। आफैले बस्न भनेर बनाउनु भएको घर। उहाँलाई फेरि पैसाको समस्या परेको हुनाले बेच्न लागेको भनेर भन्नुभएको छ। तपाईँसँग काठमाडौँमा घर छ, नयाँ घर, काठमाडौँमा भर्खरै बनेको नयाँ घर छ राम्रो ठाउँमा भने त्यो घर दिएर अनि पैसा थपेर पनि तपाईँले यो घर सट्टापट्टा गर्न सक्नुहुन्छ भनेर भन्नुभएको छ। हेर्नुहोस्, एकदमै राम्रो गरेर बनेको घर छ, धेरै खर्च गरेर बनाउनु भएको छ घर, तपाईँलाई हेर्दै थाहा हुन्छ। हेर्नुहोस्, मार्बलहरू र राम्रो राम्रो काठहरू युज गर्नुभएको छ। हेर्नुहोस्, ठुलो स्पेस छ। तपाईँले यो कमर्सियल युजको लागि यो घर लिन सक्नुहुन्छ। भाडा लगाएर माथि आफू बसेर पनि सबै फ्ल्याटहरू भाडा लगाउन सक्नुहुन्छ। टोटल 4 तलाको घर छ, राम्रो घर छ, एकदमै दह्रो गरेर बनाउनु भएको घर छ। तपाईँले इन्जिनियर ल्याएर चेक गर्न सक्नुहुन्छ। पछाडिपट्टि बरन्डा र बाथरुम छ। हेर्नुहोस्, बाथरुम छ पछाडि। प्रत्येक फ्लोरमा दुईवटा दुईवटा बाथरुम छ। टोटल 8वटा बाथरुम भएको घर। हेर्नुहोस्, एकदमै राम्रो घर छ, राम्रो फिनिसिङ गरेर बनाउनु भएको घर छ। देख्नुभयो, भिडियो लामो हुँदैछ, सबै कोठा देखाइदिइराखेको छु, त्यसैले भिडियो लामो हुँदैछ, कृपया अन्तिमसम्म हेर्नु होला। देख्नुभयो, कति ठुलो स्पेस छ। ब्याङ्कहरूको लागि, सहकारी संस्थाहरूको लागि एकदमै राम्रो छ। हेर्नुहोस्, यता टोइलेट बाथरुम छ। देख्नुभयो, अगाडि बाटो र बाहिरबाट पनि सिँढी छ, बाहिरबाट पनि माथि आउन सक्नुहुन्छ। हाइवेलाई कटाएर 18.5 धुर जग्गा छ। यो पूर्जामा 20.5 धुर जग्गा हो। 32.5 फिट मुख भएको, लगभग 115 फिट लम्बाइ भएको नक्सामा भएको जग्गा। बाटो 6 लेनको बाटो अगाडि। कमर्सियलको लागि एकदमै राम्रो घर छ। माथि रेसिडेन्सियल फ्ल्याट छ, त्यो पनि देखाइदिन्छु। 9वटा कोठा भएको। यो सबै कोठाहरू 9-9वटा कोठा भएको फ्ल्याट हो। 4 तला बेसमेन्ट सहित 4 तलाको 9-9वटा कोठा भएको घर, प्लस दुईवटा दुईवटा बाथरुम भएको घर, ठुलो घर छ। एकदमै राम्रो गरेर बनाएको घर छ। अब तपाईँलाई माथि रेसिडेन्सियल फ्ल्याट देखाउन गइरहेको छु। माथि चाहिँ 9वटा कोठा छन्। इन्ट्रान्समै किचन छ। हेर्नुहोस्, यहाँ ठुलो छ किचन, ठुलो फ्यामिलीको लागि एकदमै राम्रो घर छ। यता डाइनिङ, राम्रो फिनिसिङ दिएर सिनहरू राखेर माथि सिलिङ लाइटनिङहरू पनि एकदम राम्रो छ, कलर म्याचिङहरू देख्नुभयो। यो लिभिङ रुम, माथि सिलिङ, दराजहरू, यता मास्टर बेडरुम छ, मास्टर बेडरुम एट्याच बाथरुम भएको, यता एट्याच बाथरुम, टोयलेट बाथरुम, एकदमै राम्रो गरेर बनाएको घर छ। लिभिङ रुम, तपाईँलाई बाहिर हेर्नुलाई यहाँबाट हेर्नुहोस्, हाइवे अगाडि बरन्डा पनि बस्ने ठाउँ छ, सानो डाइनिङ राखेर। यो नेपालकै नमुना बाटो, एकदमै राम्रो बाटो छ, देख्नुभयो। किचन, डाइनिङ, मास्टर बेडरुम र लिभिङ रुम देखाइदिइसकेको छु। अझै यताबाट अरू रुमहरू पनि छ, त्यो पनि देखाइदिन्छु। टोटल 9वटा रुम छ, यता एउटा रुम छ। यो फ्यामिली लिभिङ रुम पनि छ, कमन रुम। यता टोयलेट बाथरुम भयो, यता बेडरुम छ अर्को। यो फ्ल्याटमा 3वटा बाथरुम छ र माथिल्लो फ्ल्याटमा चाहिँ एउटा बाथरुम मात्रै छ। टोटल 8वटा बाथरुम हो। अझै एउटा यहाँ मास्टर बेडरुम छ, त्यो पनि म तपाईँलाई देखाइदिन्छु, पहिले बाहिर देखाइदिन्छु। बरन्डा एकदमै राम्रो ठाउँमा भएको, राम्रो सोसाइटी भएको, हेर्नुहोस् राम्रो राम्रो वरिपरि भिआइपी एरिया छ यो। यता अर्को बेडरुम छ, यो मास्टर बेडरुम यो पनि, यसमा पनि एट्याच बाथरुमहरू छ। एकदमै राम्रो रुम छ यो पनि। र यता एट्याच बाथरुम, ठुलो घर छ। तपाईँसँग जग्गा छ भने जग्गासँग पनि तपाईँले यो घर पैसा थपेर साट्न सक्नुहुन्छ। हेर्नुहोस्, यता स्टोर रुम, सबै कुराको सुविधा भएको ठाउँमा भएको, हाइवेमा टच। यहाँ एउटा कोठा यो बन्द छ, यो चाहिँ तपाईँलाई मैले देखाउन सकिरहेको छुइनँ। टोटल 9वटा रुम हो यो माथिल्लो टप रेसिडेन्सियल फ्ल्याटमा चाहिँ। अरू सबै 9-9 रुमका फ्ल्याटहरू कमर्सियल, र तल बेसमेन्ट पनि 9 रुमकै छ, 9वटै रुमको छ। देख्नुभयो, सबै कोठाहरू मैले देखाइदिइसकेको छु। तपाईँलाई म यहाँसम्म लोकेसन पनि दिनेछु र घरधनीको डाइरेक्ट फोन नम्बर दिनेछु। तपाईँले कसैलाई कमिसनहरू केही पनि दिनु पर्दैन, डाइरेक्ट घरधनीलाई नै कल गरेर सबै कुराहरू जग्गा नक्सा पूर्जा सरकारी अमिनलाई चेक गराएर, घर इन्जिनियरलाई चेक गराएर, वडा कार्यालय गएर बैना गरेर अनि पास गरेर लिनु होला, आफैले डिल गरेर लिनु होला। हेर्नुहोस्, अगाडि माथि यो फुल रोप्नलाई कस्तो राम्ररी मिलाएर यो माटोहरू हाल्नुभएको छ, देख्नुभयो। ठुलो टेरेस माथि रडहरू पनि हेर्न सक्नुहुन्छ। यो नयाँ मापदण्ड अनुसार बनाउनु भएको घर छ। सबै कागजहरू सबै चेक गर्न सक्नुहुन्छ तपाईँले, भयो। सबै घरधनीले भनेअनुसार सबै कुरा मैले भनिदिइसकेको छु। तपाईँलाई म यहाँसम्म लोकेसन दिनेछु। हेर्नुहोस्, अगाडि 6 लेन राजमार्ग, यता तर्रा धरान छ र यता इटरी चोक छ। तपाईँलाई म इटरी चोकबाट देखाइदिनेछु। तपाईँ धरानबाट आउँदैछ अथवा इटरी चोकतर्फबाट आउँदैछ, नेपालको कुनै पनि ठाउँबाट आउँदैछ भने यहाँसम्मको लोकेसन तपाईँलाई सजिलो गरेर आउने लोकेसन दिनेछु। कसैलाई सोधिराख्नै पर्दैन, डाइरेक्ट आफैले आएर हेर्न सक्नुहुन्छ। यो इटरी बरगाछी चोकमा भएको घर छ। चोकबाट चारवटा घर वरतिरपट्टि छ। हेर्नुहोस्, तपाईँलाई म इटरी चोकबाट पहिले देखाइदिन्छु। हेर्नुहोस्, यो इटरी चोक हो। तपाईँ विराटनगरतर्फ आउँदैछ, काकरबेतर्फ आउँदैछ, काठमाडौँतर्फ आउँदैछ, महेन्द्र राजमार्ग कुनै पनि ठाउँबाट आउँदैछ भने इटरी चोकमा आएर इटरी चोकबाट उत्तर धरान जाने बाटो गरिमा होटल कटेर, यो गरिमा होटल स्टार होटल हो, यो गरिमा होटल कटेर थोरै अगाडि आउनुभयो भने बरगाछी आउनुहुन्छ। आमपासी कटेपछि बरगाछी चोक हो यो। इटरी बरगाछी चोक भनेर डाइरेक्ट तपाईँ आउन सक्नुहुन्छ। इटरी बरगाछी चोकबाट चारवटा घर, 4 नम्बरको घर जुन बिक्रीमा भएको घर हो। तपाईँ धरानतर्फ आउँदाखेरि बरगाछी चोक नपुगिन चारवटा घर ओरतिर हेर्नुहोस्, यो बरगाछी चोक हो। बरगाछी चोकबाट 4 नम्बरको घर, यो एउटा 1 नम्बर घर यो भयो र 2 नम्बर यो 3 लाख घर, यो 3 नम्बरको घर बन्दैछ। यो 4 नम्बरको घर जुन बिक्रीमा भएको घर छ। अपोजिटपट्टि होटल मण्डला क्याफे छ। तपाईँ बरगाछी होटल मण्डला क्याफे भनेर पनि तपाईँ यहाँ आउन सक्नुहुन्छ। यो घर जग्गा सुनसरी इटरी 20 नम्बर बरगाछी चोकमा छ। सुविधा भएको ठाउँमा स्कुल, कलेज, बजार, चोक, हस्पिटल, 6 लेन राजमार्ग टच भएको बाटोलाई कटाएर 18.5 धुर नम्बरी जग्गा बनेको घर।
4 तलाको घरलाई टोटल 4.5 करोड रुपियाँ दाम तोक्नु भएको छ। त्यसमा पनि मिलाएर दिने कुरा गर्नुभएको छ। यदि तपाईँलाई यो घर जग्गा मन पर्यो भने स्क्रिनमा दिएको डाइरेक्ट घरधनीको फोन नम्बरमा कल गरेर जग्गा नक्सा पूर्जा सरकारी अमिनलाई चेक गराएर आफैले डिल गरेर वडा कार्यालय गएर बयाना गरेर अनि पास गरेर लिनु होला। Thank you. सबैले भिडियो लाइक गरिदिनुहोस्। च्यानल अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब गर्नु होला, एउटा लाइक गरेर नभुल्नु होला। Thank you, bye, have good day, see you next video, till safe, Jay Nepal.